एडभेन्चर भने यही हो क्या गाइज। ए छिर्काजी मान्छे चार खुट्टाबाट दुई खुट्टामा आयो भन्थ्यो, फेरि भगवान्ले दुई खुट्टामै चार खुट्टामै लगिदियो। ए म त सुतिरहेको छु। ए ए म टाउको उठाउँदा हुन्छ?
टाउको उठाउँदा चाहिँ हल्का
त्यहाँ ठोकिन्छ है सर,
अब चाक र टाउको जोगाइ
ओ जोगा ठोकिन्छ।
नातिकन है। ओइ त लडिस् भने हामीलाई लडाउँछस् मुजी।
बिस्तारै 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 छिर्यो छिर्यो।
बिस्तारै बिस्तारै सुत, अझै छिरा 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 कम।
लत्तै चाक छिर्यो।
You can do it man. छिर्यो हो ल ठिक छ, अब जा इजिली जा।
ओइ लाइट देखाएको
माथिदेखि लाइट देखान भाइ। ठ्याक्कै गुफा नजिकैको पहिरो पनि छ। बाटो त्यति सजिलो चाहिँ छैन, तर असम्भव पनि छैन। सानो एक पाइले बाटोहरू छ, भिरभिरै छ। यस्तो यस्तो बाटो हिँडेर बल्ल गुफामा पुगिन्छ। गुफा चाहिँ ठ्याक्क त्यहाँनिर छ। कस्तो लाग्यो गुफा?
ए अवश्य संसार जित्नु छ, संसार चाहिँ भने एकचोटि अवश्य आउनु होला यो ठाउँ नौ गुफा।
न गुफा बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8।
स्वर्गमा पुगेको आभास गराउँछ।
सबैजनालाई नमस्कार, जय गोरखनाथ। आज बिहान 8:30 बजेतिर हामी नुवा गुफा आइपुगेका छौँ। नुवा गुफामा चाहिँ एकदमै नुवा गुफाको मेन गेट नै यही हो, यो पछाडिको। अब हामी यहाँबाट प्रवेश गर्दैछौँ। अब के के हुन्छ अगाडि देखाउँदै जानेछौँ। गुफाको मेन प्रवेशद्वार चाहिँ यो हो। दाईहरू अगाडि बढ्नुभयो। त्यहाँ एउटा ठाँटी छ, त्यहाँ चाहिँ आफ्नो सामानहरू राखेर अगाडि बढ्नुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोला। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 स्थित नुवा गुफामा हामी प्रवेश गरेका छौँ। माथि चाहिँ जुत्ता लाएर जान गाह्रो हुने भएर हामी खाली खुट्टा चप्पलमै। दाइ लाइट छ नि है? गुफा यस्तो छ, छिटो नजानु है कोही पनि। हेर्दाखेरि चिप्लो होला जस्तो छ गुफा। ओहो यतै ठोकिन्छ यस्तै ठोकिन्छ त, गाह्रो रहेछ। एकदम बचेर हिँड्नुपर्ने गुफामा त। ओहो सुरुमै हात ठोकियो, पालै पाल छ। खोलाको आवाज आउन थालिसक्यो। यस्तो गुफाभित्रबाट खानेपानीको पाइप ल्याउनु भएको रहेछ दाइहरूले। गुफाको हालत,
उता माथि होला है, ठोकिन्छ निहुरिएर
मोबाइल बचाएर हिँड्नै गाह्रो भइरहेछ।
उता त बिस्तारै पुरै निहुरेर हिँड्नुपर्छ।
अब बिस्तारै बिस्तारै म चाहिँ मोबाइल मारिदिन्छु होला। अलिक ठुलो स्पेसमा पुग्यो भनेदेखि मोबाइल अन गर्ने नै छु। खानेपानीको मुहान यहाँ पानी यत्रो छ गुफाभित्र, मान्छे छिर्नै गाह्रो छ। ल अघि देखाउँछु एकछिनमा। अलि सजिलो बाटोमा आएपछि बल्ल क्यामेरा अन गर्न पाएँ। अहिले यस्तो देख्दा चिप्लो होला जस्तो, तर छैन क्या चिप्लो कति पनि। ठुलो बल्ल हेरेँ, अत्याधिक अन्धकार भए भएर यो मोबाइलको फ्ल्यास लाइटले नै कामै गरिरहेको छैन
ठोकिन्छ है सर,
गुफाभित्र। ए पालै पाल। दाइ कति भयो तपाईँहरूले यो गुफा चार्न थाल्नुभएको?
ठोक्छ है सर, माथि निहुरेर हिँड्नु। यो त हामीले बाबाहरूको पालादेखि बाजेहरूको पालादेखि चापाको।
हामी यति बेला गुफाको प्रवेशद्वारबाट करिब 30-40 मिटर जति भित्र छिरिसकेका छौँ।
अक्सिजन नपुग्ने हुँदैन रहेछ है।
अक्सिजन पनि छ। गुफा त मस्तै छ नि। टाउको चाहिँ ठोकिन्छ कि भन्ने डर।
बर्खामा त पुरै पानी हुन्छ होला यहाँ त।
पुरै मेन मजिन्टार र हुदी खोला नजिक आउने खोलाको मूल स्रोत नै यही गुफा भन्नुभएको थियो दाईहरूले।
यहाँ त पुरा निउरेर जान्छ यो यस्तै हेर्ने हो, यस्तो यो प्रकृतिहरू पहिला सृष्टिमा अब त्यसरी भएको
यस्तो च्याल च्याल पानी छ। ल कुशल ठिक छ अहिलेसम्म बाटो?
यो त्यो मान्छेको छोराको सुँगुरको टाउको जस्तो पनि छ नि।
बिस्तारै बिस्तारै गर्नु। राजेश दाई मान्छे छिर्नै टाइट टाइटै छ यहाँ, मोबाइल जोगाउन चाहिँ गाह्रो छ।
निउरेर निउरेर निउरेर
कुकुर हिँड्या चाहिँ नपाइँदा त।
निउरेर निउरेर
ए कुकुर हिँडे जस्तो यहाँ त कुकुरै स्टाइल रहेछ।
निउरेर निउरेर।
मेरो मोबाइल जोगाउन गाह्रो हो, पछि देखाउँछु भिडियोमा। खास यो ठाउँमा आएपछि चाहिँ को को आफू आइपुग्यो यहाँ नाम लेख्ने चलन हुँदो रहेछ। यहाँनिर सबैजनाले आफ्नो नाम लेख्नु भयो, म पनि नाम लेखिदिन्छु। कहाँनिर लेखौँ खोइ?
महाभारत
यता मेरो नाम
लिनु
लिस। ल मैले पनि मेरो नाम दर्ज गरेँ।
मोबाइल
खोइ सकिन्न के हो अगाडि जान, किन जाम गरेको?
मोबाइल पनि आएन।
भरेन हो नि त,
ए भर्याङ रहेछ, एडभेन्चर रहेछ। ल
त्यही भएर चाहिँ
लिनु
ओहो Single single.
सिङ्गल सिङ्गल हिँडेको हो।
यहाँ मादल बज्ने ठाउँ थियो अरे नि, कहाँ हो? पुरै न गुफाको ओडारभित्र
अस्ति ठाउँ रहेछ त।
एडभेन्चर। ओहो हो हो,
गाडी आउँछ
त्यो पोखराको महेन्द्र गुफा त के गुफा हो र है यसको अगाडि त? यहाँ त पुरै एडभेन्चरै छ है,
भित्र त चमेरो छ
चमेरो छ है।
मलाई त अल्छी हुन्छ त छिर्न यहाँ त।
कुशल सकिन्छ होला?
छिर्छ।
एकदम बिस्तारै है माथि
त्यहाँनिर चाहिँ चाक जोगा है,
म के जान्छु है,
पुठो जोगाएर हिँड, सक्छ होला भाइ, you can do it.
कोही बुझाउनु आएछ है।
झर्ना जान सजिलो हुन्छ।
उताबाट भयो निस्किने, हामी राइट हान्नु, उता लेफ्ट जाने थियो नि, चटमा जान्छु अब।
ए यो त वान साइडेड हो।
माथिबाट लागि देखायो त
यो देखेर यहाँ चढ्छु अनि त मलाई राइट
पानी छिर्दैन नि होइन?
ल अगाडि बढ।
छिर्छ।
गुफामा सुसन कार्की ल है, बिस्तारै।
कहाँ हो तल भने चाहिँ?
गुफाभित्र न गुफा बेनघाट रोराङ गाउँपालिका वडा नम्बर 8 मा पर्ने ढाँड जग्गा है, ढाँड र पुठो जग्गा।
ओइ त्यहाँ माथि पो छ, ढुङ्गा छ मुला
मोटो मोटो ज्यान हुनेहरूलाई गाह्रो गाह्रै रहेछ।
देखाइरहेको छ। अहिले झर्ने नि बाटो होइन त हामी
होइन, उता खोलो खोलो झरेर जाने
यो गाउँको नाम चाहिँ के भन्छ र दाइ?
सहिलो छ उता
हिजो हामी बास बसेको घाङबाङ।
खै यहाँ देखा कहाँबाट
घाङबाङ गाउँमा बास बसिएर अनि 1 घन्टा 1.25 घन्टा जतिको वाकिङ डिस्टेन्समा।
मामा नि
जा जा बिस्तार जा, सुताउँदै जा, नडराइ जा। माथिबाट लाइट देखा है सुसन, माथि बसेर लाइट देखा है।
त्यहाँ ठोकिन्छ सर बिस्तारै
शिवलाल दाले
अब चाक र टाउको जोगा है,
ओ जोगा ठोकिन्छ।
नातिकन है। ओइ त लडिस् भने हामीलाई लडाउँछस् मुजी।
बिस्तारै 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 हो, छिर्यो छिर्यो।
बिस्तारै बिस्तारै सुत, अझै छिरा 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 कम।
लत्तै चाक छिर्यो।
You can do it man. छिर्यो हो ल ठिक छ, अब जा इजिली जा।
ओइ लाइट देखा
माथिदेखि लाइट देखा न ओइ।
माथितिर टाउको जोगाउनुहोस्, उता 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 सुत्तै उता उता घोप्नु परेन।
माथि अब बिस्तारै टाउको जग्गा। ल यहाँ एउटा चाहिँ एकदम अब्स्ट्राकल रहेछ, म अगाडि लाग्छु अब, मेरो यहाँ खिच्ने मान्छे छैन। ल अहिले देखाउँला बाँकी।
यहाँ देखा मुजी।
महिला दाइ कस्तो लागिरहेको तपाईँलाई अहिलेसम्म बाटो स्थिति?
एकदम मिस्टिरियस
खोलाको आवाज आइरहेको सुनिरहनु भयो होला।
गुफाभित्रै खोला,
हुदी खोलाको मूल स्रोत चाहिँ यही हो, मेन वान।
हुदी खोलाको मूल
मजाले यस्तो ठुलो एरिया छ। यता बाल्नु त दाइ लाइट।
यस्तो छ अवस्था। तल खोला बगिरहेको छ, बाटो यस्तो छ।
ओहो या ओडारमा।
भाइ समाति समाति बिस्तारै बिस्तारै झरिरहेको छ।
ल फेरि अहिले उकालो चढ्यो, अहिले ओह्रालो।
फेरि झर्दैछौँ। अहिले कालो कालो भएर झर्दा तर फेरि हामी झर्दैछौँ भनेर जस्तो बनाउनु भएको छ।
यस बिस्तारै बिस्तारै हिँड्न पर्ने छ। म त यहाँ भित्ता समाउँदै समाउँदै हिँडिरहेको छु। ओहो
यो खोला खोलै हामी फर्किने हो अहिले होइन?
यो खोल खोल फेरि फर्केर झुराङ उता उफ्रिएर जाने।
अहिले हामी फर्किने बेला चाहिँ यही बाटो खोला खोलै भएर फर्किन्छ होला। पानी देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल फेरि अब उकालो सुरु। दाइ यता बाटो त ओहो हो ओढार त फेरि उकालो सुरु भयो।
फेरि चढाइ आइसकेको छ,
अब
उकालो सुरु भएको छ।
कति मिटर होला है यसको लम्बाइ?
हामी लगभग 50 मिटरभन्दा माथि आइसक्यौँ।
यस्तो छ बाटो। ओए ढुङ्गै ढुङ्गामा खाली खुट्टा ओढारमा।
भइरहेको जस्तो भइरहेको छ। तल तल उहाँ तलबाट बगिरहेको छ, हामी तल ढुसीबाट हिँडिरहेको छौँ।
ओइ
तल थोडा त्यसरी बसिरहेको छ।
फेरि अब्स्ट्याकल त कति हो कति हो,
दृश्य गुफाभित्रको
इजी छैन, एडभेन्चर हो, रिस्क त हुन्छ।
अगाडि बढिरहेको छ।
ओए यहाँ त
पाएर
घिस्रेरै हिँड्न पर्ने छ। मोबाइल ह्यान्डल गर्न नि गाह्रो भयो खोला यता, मैले अफ गरेँ। ल अब अहिले अलिक क्यामेरा सजिलो ठाउँमा भएपछि यस्तो यस्तो छ, नेचुरल बनेको ढुङ्गाहरू यस्तो यस्तो छ माथि। नेचुरल कति ठुलो हो कति ठुलो हो यहाँ त। ओहो यो पोइन्टमा दाईहरूले खानेपानीको स्रोत, दाईहरूले समाइदिनु त
झर्ना भन्ने चाहिँ उता छ क्या अगाडि एउटा,
यहाँ
अगाडि छ होइन झर्ना।
ओढारमा पुरै ओढारै छ, चमेरै चमेरो रहेछ। सुसन कस्तो लागिरहेको अहिलेसम्म यात्रा?
ए adventurous, one of the best moment of life.
ठिक छ? Okay. कुशललाई कस्तो लागिरहेको?
एकदम खतरा, अमेजिङ एकदम।
एडभेन्चर छ है? चमेरो
है।
खुट्टा चाहिँ दुखायो।
माथि जान त सक्दैन नि, योभन्दा माथि जान
अनिल के भन्छस्, कस्तो भयो?
दामी ब्रो, तर अलिकति रिस्की छ यार।
रिक्स छ, मलाई पनि रिक्सै रिक्स लाग्यो। धेरै कुरा सुधार गर्नुपर्ने रहेछ। अझै ओढारबाट उता उता जाने पनि ठाउँ छ भन्दै हुनुहुन्छ दाईहरूले। अब हेरौँ।
यहीँ हो लाग्छ हो, लाग्छ
हाम्रो गाइड दाई हुनुहुन्छ। दाई तपाईँहरू कतिचोटि छिर्नुभयो होला यो झर्नामा अहिलेसम्म?
हजुर सर, यो त म त सानैदेखि छिरे हो सर।
100, 200, 500 भन्दा पनि बढीचोटि छिर्नुभयो?
बढी छ।
ए ल, हाम्रो गाइड दाई हुनुहुन्छ। मोबाइलको लाइटकोले नि धानेन, उसले पनि धानेन। त्यहाँ माथि झर्ना छ, उहाँ माथि झर्ना छ।
त्यो लाइट बाल्नु न झर्नामा ए
अब यत्रो गुफाभित्र हामी बिहान लगभग 9 बजेतिर यस्तो अन्धकार, उज्यालो भन्ने नै छैन। हजुर दाइ जो हेर्नु त यहाँ झर्ना कत्रो कत्रो छ यहाँ गुफाभित्र।
जान्छ नि।
ऊ माथि झन् अर्को अरू झर्ना छ।
सकेको जति जाने अनि फर्किने नि।
दाईहरू अझै अर्को ठुलो झर्ना जान्छु भन्नुभएको छ। बिस्तारै है दाईहरू, सेफ तरिकाले। राजेश दाईले चाहिँ चप्पल लिएर आउनु भएको रहेछ, तर राजेश दाई 3 चोटि आइसकेका मान्छे हामीलाई चप्पल ल्याउनु पर्छ भाइ चाहिँ नभनिदिनु भयो के।
उहाँ गाइडको बाइक
हामी पुरै खाली खुट्टामा छौँ, माइल दाई खाली खुट्टामा।
हुन्छ नि।
म त नजाने, रिक्स लिएर धेरै नजाने। आइहाल्यो, रमाइलो भयो, ठिक छ त।
झर्ना चाहिँ चिप्ल्यो भने डेन्जर छ कि गाह्रो हुन्छ।
अँ त नि माइला दाई भिडियो खिचेर ल्याउनु है माथिको। त्यो रिक्समा चाहिँ म गइनँ, रिक्स नल्याउँ जस्तो लाग्यो। बिहान बिहान 9 बजे चाउचाउ र चियाको भरमा आएको।
हामी चाहिँ बिस्तारै झर्दै गर्ने त
कहाँ झर्दै गर्ने नि, गाइड बिना हिँड्छ त गुफामा?
बाटो हराउनु
होइन, सँगै झर्ने हो।
दाईहरूको फेरि छुट्टै एडभेन्चर छ माथि। अर्को दाई फेरि उहाँ पुगिसक्नु भएको छ, कहाँ हिँड्यो?
चलेको छ कि हो?
गुफामा चमेरो त हुन्छ नि।
हो, नेटवर्क चाहिँ जेरो रहेछ।
यस्तो मजाको पानी छ गुफाभित्र।
बस्ने हो कि हो?
एकछिन रेस्ट गरौँ। बाँदरहरू छ नसकिने नि बाबा, यस्तो यस्तो भिरमा उहाँ मान्छे यस्तो यस्तो भिरमा हिँडेर झर्ना मान्छे भित्ता भित्तामा। राज दाई यस्तो गुफा छ, सबभन्दा गाह्रोमा लाइट बाल्दै बसिरह। बाँदरहरू चाहिँ भिरभिरै छ। माल दाई बाँदर एउटा, राज दाई बाँदर कहाँ गयो गयो। पानी कल कल छ, चिसो भएर यस्तो गाह्रो छ खुट्टामा, चिसो पानी समेरो। फेरि नेटवर्क चाहिँ गुफाभित्र जिरै हुने रहेछ क्या, के पनि छैन यी नेटवर्क भन्ने नै छैन, जिरो। कुशलको मोबाइलमा हेरेको। गुफाभित्र गाह्रो छ है गाई, झरायो भने चाहिँ गाह्रो रहेछ है। को खोज्न जाने, कहाँ भनेर जाने? ऊ बाँदरहरू जङ्गल टुप्पा टुप्पामा छ, मुटु नभए बाँदरहरू। राजु दाईको लाइट चाहिँ मिठो, हेर्नु त।
राजीव दाईसँग अब फेरि होइन आउने, राजीव दाईलाई टर्मिनेट हान्ने हामीले।
ओहो हो हो
अब एउटा स्टेटमेन्ट अब्टेन गर्ने उसको लिने।
मैले लाइट चाहिन्छ भनेको थिएँ केटाहरूलाई, अब ल्याएनौ।
लाइसेन्स खारेज, गाइडको लाइसेन्स खारेज गर्नु।
चप्पल त अब 2-3 दिनको ट्रेकमा त चप्पल त चाहिहाल्छ नि, होइन र?
हो।
त्यो त बेसिक रिक्वायरमेन्ट हो।
अँ
गऱ्यो होला यतिको पढ लेखेकै केटाहरू हो।
अँ अँ राजु दाई माथि फोकस गर्नु त, यहाँ कस्तो छ चमेरो बस्ने ठाउँ। बिस्तारै डाउन गर्नु त लाइट। यहाँ माथिबाट पानीको ड्रप वाइज ड्रप खस्दै गर्दाखेरि मिनरल्सहरू चाहिँ एकै ठाउँमा कन्सन्ट्रेट भएर यस्तो बनेको खास।
यहाँ खाल्डो पऱ्यो कि यहाँ पानी परिरहेर हो क्या।
यो पानीको थोपाले बनेको यो देख्दाखेरि हामीलाई चाहिँ भगवान्ले यस्तो गराएको जस्तो लाग्छ, तर माथि बाल्नु त दाइ, माथिको चाहिँ त्यो ड्रप वाइज ड्रप चाहिँ मिनरल्सहरू खसेर यो एकै ठाउँमा कन्सन्ट्रेट भयो अनि यसरी बनेको खास।
यसको मूल्य लगभग $97 बिलियन दिँदा पनि हामीले नदिएको।
ल यो साइन्टिफिक तरिकाले पनि बुझाइदिनु पऱ्यो नि त।
कहाँ यो अनफिकल छ त बबिस?
हजुर
यसलाई त अलिक अझै यहाँ राम्रो गर्नु भएको छ, यिनीहरूलाई चाहिँ भक्राउन फुटाउनु हुँदैन भनेर एउटा सानो कागजमा लेखेर टक्कर राख्नुपर्ने स्थिति हो बबिस।
भएमा हेर्नु त हजुर कति छ मिनरल्स खसेर बनेको। यस्तो छ साथीहरू, अगाडि बढ्नुभयो।
अर्कोचोटि आउँदाखेरिमा चाहिँ साइनेजहरूको पनि प्रब्लम छ।
ल हामी पनि अगाडि बढ्छौँ। ल हाम्रो गाइड दाई हुनुहुन्छ यता। ठिक छ ल हाल्नु त।
यस कमिङ this way,
हामी यो रुटबाट यताबाट आएको, अब चाहिँ झर्दाखेरि यता झर्ने अनि पछाडि मासतिर उक्लेर माथिबाट गएर झरेर आएर अब यो स्रोतबाट जान्छौँ हामी चाहिँ।
फेरि आएर गोइङ this way.
देख्दाखेरि यहाँ सबै
चिप्लो जस्तो तर चिप्लो छैन।
चिप्लो जस्तो छ, तर चिप्लो चाहिँ छैन, खुट्टा चाहिँ दुखाएको छ मजाले, त्यो कट लागेको छ थोरै थोरै धेरै ठाउँमा, तर यस सङ्घर्ष जारी नै छ हाम्रो। यस्तो बाटो हिँडेर
आहा, पानी कति चिसो यार,
चिसो मोबाइल अलि ह्यान्डल गर्न गाह्रो हो, मैले मोबाइल राखेँ अहिले ओढारमा। यस्तो बाटो उक्लिन पर्ने छ यहाँ कुशल अधिकारीलाई गुफाभित्र। यहाँ कहाँ हो कहाँ हो माथि हेर्नु त संसारै। ल हैट,
ओहो चिप्लो चिप्लो छ जाँदा बिस्तारै एकदम।
बिस्तारै गर बिस्तारै। पानी चाहिँ तलतिर गयो, हामी चाहिँ अब माथितिर जानुपर्ने छ।
चारवटैले ग्रिप हान है, चारवटैले ग्रिप।
यहाँ पोतो पोतै छ नि, एकदम सजिलो छैन नि गुफामा। ल म अगाडि बढ्छु नि त दाइ है, होइन उताबाट देखाउँ न।
म जाउँ
ल मैले मोबाइल अफ गरेँ, गाह्रो छ यहाँ। यस्तो बाटो राजेश दाइ किन हो र एडभेन्चर बेसी? हे राम्रो बाटो आउनु न, रिक्स नलिनु न यार, राम्रो बाटो आउनु दाइ। म चाहिँ बल्ल बल्ल उक्लेको यो काठको भर्याङ। यहाँ यता छ, फेरि यता चाहिँ ठिकठाकै छ।
सकिन्छ सक्नु चाहिँ
यहाँनिर यसलाई समातेर मजाले उक्लिन सकिन्छ नि।
ठिकै छ, ल आउनु आउनु। ओहो
नेक्स्ट टाइम अलिकति
यहाँ त एडभेन्चर त कति हो कति हो।
हल्का।
नुवाक गुफा कसैले आएर मेजर गरेको चाहिँ छैन, तर एसियाकै ठुलो भन्दो रहेछ यतातिर भन्न चाहिँ। अब पानी हजुर
रमेश यहाँ हेर न,
रोक्नु है।
यहाँ खस्यो भने कसले निकाल्छ तिमीलाई?
अब कहाँ हो कहाँ हो मान्छे खस्यो भने अह यो त अड्केको अड्कै हो।
यहाँ खस्यो भने कसैले निकाल्न सक्छ? यो सबसे डेन्जर फोर्स भनेको
हो
उता हेर न, यता मादल कता हो?
हजुर, कुनमा मादल बज्ने त्यो हो त?
उता जानुपर्छ माथितिर जाने नि त बादल बजाउनु। अरे जाऊ जाऊ जाऊ।
चेपाल
ल
होइन दाइ, आएको बेलामा केटाहरूलाई घुमाइदिनु पर्छ।
त्यहाँ त हामी जानु सक्दैनौँ, तपाईँ
रमेश, पानी खाने भने यस्तो हो।
हजुर दाइ, ओ मिनरल्सवाला
यस
हो दाइ।
एक थोपाले 2 लिटरको प्यास
अँ
लाइट
हुन्छ।
हो
म चाहिँ लाइटै नबाली हिँड्छ मा चिक्ने प्रकारी मुजी
लौ जाने हो नि,
हामी त सक्दैन।
सक्छ मजाले, सक्छ, जो पनि सक्छ, इजी छ बाटो।
त हेर्नु गेडा छ इजी, हेर्नु त
ल
खै
त्यहाँ इजी छ अरे।
जाने हो हामी त।
ल, केटाहरू यहाँ रिक्स लिएर यस्तो ठाउँमा गएको ठाडै उकालो।
उता एकजना तपाईँ उता माथि जानु, एकजना हामीलाई लिएर बाहिर निस्क्नु।
ओहो हो, यहाँ मादल बजाउने भनेर।
अब एकदम
ओहो सक्दिनँ होला दाइ म त यार।
ग्रिप वाला
होइन ग्रिप त हो तर गाह्रो लाग्यो दाइ म त जानु हजुरहरू।
होइन, त्यो देखा भन्दा धेरै इजी छ के।
हामी निस्किने बाहिर
यस्तो छ यहाँ, कहाँ ग्रिपै छैन भने। भिडियो गरेर ल्याउनु है माइल दाइ।
दुईजना जानु, हामी त सक्दैन।
ल यो बाटो अलिक गाह्रै लाग्यो हामीलाई चाहिँ, अर्को बाटो।
ओइ यहाँबाट खस्यो भने चाहिँ हेर कहाँ हो पानी, ऊ वहाँ तल देखि हेर
हजुर दाइ,
बाटो तिमीहरूले सोचे जस्तो छैन, भर्याङ चढाइ भन्दा सजिलो छ।
अब रिक्स नलिने होला, कहाँ हो कहाँ हो तल खोजै छैन। अब यी यस्तो बाटो
गेडा देखाउँछ मुजी बाल न चिक्ने मुजी लाइटै नबाली हिँड्छ माया
परिखाने हो, खुट्टा पनि जोगाउनु भन्छ यहाँ खोज
भाजी रे मुजी, भाजी चेपाङ।
होइन।
हँ
ठुलो हलबाट जानु त
मुजी यताबाट जानुपर्छ नि त।
मान्छे हाइट राम्रो ज्यान भने यत्रो हो नि, ओडारमा त काम लाग्दो रहन्छ नि।
ओइ मुजी खस्लास।
हाइट साइट
यहाँबाट यसो चढ्ने नि त।
ऊ मुजी मर्ने भयो क्या अब।
हामी जस्तो सानो सानो मान्छे ठिक छ ओडारमा त।
यस्तो सहिलो बाटो छ।
ओडार त के प्रकृतिले नि अनेक दिन्छ।
भर्याङ भाइले बनाएर लगायो
हो हो हो, हालत खराब।
आर्मीको ट्रेनिङ गरे जस्तै भयो मुजी।
हेर कमान्डो रे
भुँडै मार्नु पर्ने मुजी।
कति छ?
घोडा टेक मोटे एडभेन्चर भने यही हो क्या गाइज। छिर्काजी मान्छे चार खुट्टाबाट दुई खुट्टामा आयो भन्थ्यो, फेरि भगवान्ले दुई खुट्टामै चार खुट्टामै लगिदियो। ए म त सुतिरहेको छु। ए ए म टाउको उठाउँदा हुन्छ?
टाउको उठाउँदा चाहिँ हल्का दुख्ने र
आया
अब चाहिँ हुन्छ।
यस्तो अप्ठ्यारोबाट आउनु पर्यो। आया
तल चाहिँ यता के छ तल? देखाउनु त मलाई।
यो मुजी त कस्तो सिक्ने पात हो। लाइट बाल्न ब्याट्री सिक्ने अफ भइसक्यो यहाँ। यी कि भन्छ म्या सिक्ने।
यहाँ के छ त? यो चाहिँ हुनु त भित्र हेर्नु त खोल्छु होइन नि।
भर्याङ हो यो?
होइन, ढुङ्गा चाहिँ चिप्लो चिप्लो स्टाइलको छ है।
ल ए ल गाह्रो रहेछ, मैले एकछिन लाइट अफ गर्छु। हाम्रो यहाँ चाहिँ रोटी पाक्यो एउटा, क्यामेराले पनि गतिसँग कामै गर्दो रहेछ। खै फोहोर भएर हो कि। अघि यो बाटो आएको हामी, अब यताबाट झरेर जाने भन्ने कुरा भयो। फेरि पानी फेरि च्याल च्याल छ।
यसरी गएको थियौँ र हामी
अहिले अर्को बाटो हो जस्तो लाग्छ।
यहीँ हो,
अगाडि गाइड दाइ छ नि हाम्रो,
यहाँबाट उता गएको है,
गाइड दाइले लय बाटो हो नि त छ।
त्यही त नि, यहाँबाट उता गयो है।
अँ हातमा कट लाग्यो कि हो तेरि।
हल्का के छ त बाबु?
एडभेन्चर कडा छ। हैट।
पानी छ उता, यसो हात धुन निस्किनु होला भाँचेर भने।
यहाँको अर्को बबाल बज्ने थियो अरे, यहाँ थियो अरे।
यो चाहिँ बचाएर ल्याएको
यहाँको चाहिँ भाँचेर लिएर गएछ मान्छेले।
हजुर।
अब यो अझ राम्रो बज्नु थियो अरे।
राम्रो बस्नु।
अब यो एउटा यहाँ एउटा रहेछ, त्यो पनि बज्दो रहेछ। ल।
आया ओहो, एक घन्टा डुलिसक्यो, अझै सिद्धिँदैन त ओढार त। बाहिर अलिअलि उज्यालो देखाए जस्तो लाग्छ, खै हो कि होइन, त्यसको उज्यालो हो।
पानी उता रहन्छ, माटै भए
हामी आइपुग्यो अब उज्यालोमा।
हो नि। ऊ हेर्नु,
अब संसार त कति उज्यालो यस्तो ठाउँबाट।
10 मिटरको दूरीमा उज्यालो आइपुग्यो।
बाहिर त ए झिलिमिली सहर जस्तो देखिया के रहेछ र आखिर।
जिन्दगी संसार हेर्नु छ भने एकचोटि अवश्य भ्रमण गर्नु होला।
पहिला पञ्चतत्त्वमा चाहिँ घामलाई पनि भगवान मान्नको कारणै त्यही त रहेछ नि, उज्यालो बिना त के रहेछ त नि संसार होइन। ल या टाउ ठोक्यो, यहाँ बाहिर उज्यालो। ओहो हो, यो यस्तो ठाउँ घुम्नलाई चाहिँ अलिक
पानी खाने हो, ठाउँ जस्तो छ। खाने हो पानी, पानी खाने हो।
पानी खाने,
ए चाहिँदैन,
बाहिरको उज्यालो संसार है।
पख यहीँ हो पानी।
ल रुक्न, यो अन्धकारबाट। सूर्य यहाँ बाहिर छ, पानी आइज यहाँ। ओढारबाट बल्ल बल्ल आइयो, बाँच्यो।
हालत खराब बनायो मेरो चाहिँ।
कहाँ फुकाल्ने आइरह।
गुफाबाट भर्खर निस्क्यौँ। सुसन कस्तो लाग्यो गुफा?
ए अवश्य संसार जित्नु छ, संसार चाहिँ भने एकचोटि अवश्य आउनु होला यो ठाउँ नौ गुफा।
न गुफा बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8।
स्वर्गमा पुगेको आभास गराउँछ।
दाइ यो ठाउँको नाम भनिदिनु त।
के अरे
बाङ भन्ने गाउँ छ, त्यहाँ आउनु। त्यस पछाडि गाइड दाइहरू हुनुहुन्छ, अलिकता पैसा लिनुहुन्छ घुमाइदिएको। फोन नम्बर छ दाइ तपाईँको, भन्न सक्नुहुन्छ?
98 60 80 80 61।
98 60 80 80 61। यो यति नम्बरमा फोन हानेर दाइहरूलाई कन्ट्याक्ट गरेर आउनु। खाना बस्नको सुविधासहित अनि पुरै ओडार घुमाइदिने उहाँहरूको जिम्मा हुन्छ।
चिसो मूलको पानी, यो चाहिँ मिनरल वाटरलाई फ्लप खुवाउने।
ल अब गएर खानासाना खान्छौँ होला, बाँकी भिडियो अब उतै देखाउँछौँ। यस्तो यस्तो बाटो हिँडेर जानुपर्छ गुफा जाँदा। तल गयो भने छ्वाङ्गै भिर। यति एक फुटे बाटो छ। बाटो चाहिँ धेरै नै बनाउनु पर्ने रहेछ है दाइ, धेरै बाँकी छ डेभलप गर्न। यहाँ रिस्क चाहिँ हुनु हुँदैन क्या एटलिस्ट।
बसेकै हाल्यो भने चाहिँ पोहोरको सालमा 10 लाख हाल्यो, त्यो यही भाडा बोकेर यही
3 अरबको प्रोजेक्ट गर्नुपर्ने छ हौ।
अँ
वाल लगायो अनि त्यहाँनिर केही
तल त्यो तपाईँहरूले दाइ हजुरहरूले के खेती गर्नुभयो अरे त्यो भित्तामा?
यहाँ एउटा बन्जी बनाउने ठाउँ हो कि यो बन्जी कविस
सबै मकै। पुरै जङ्गल फडानी गरेर दाइहरूले आगो लगाएर यस्तो ठाउँमा खेती गरेछन्। मान्छे कस्तो कस्तो जग्गा राम्रो बारी छोडेर सहर पस्या नि यहाँ गाउँका दाइहरू बाँदर लडेर मर्ने भिरमा अझै खेती गरिरहनु भएको। यहाँ तलको पनि यो सबै
हो, उ त्यो गाउँ छ नि, उ त्यो गाउँ चाहिँ बेस्ट।
त्यो पारी
उतापट्टिको देख
रेस्ट गर्ने स्टेसनमा आइयो। फर्किने क्रममा रमाइलो भयो। यताबाट नि फेरि छङ्गै भिर रहेछ। त्यहाँ
कहाँ पुग्नु पऱ्यो अहिले हामी?
डाँडामा कस्तो राम्रो घर छ यहाँ।
हामी त त्यो स्कुल भएको ठाउँमा पुगेर पनि
एउटा बबीको फोटो राम्रो खिचेर मलाई
हिमालमा सर्लक्क
म हाल्दै मेरो
स्वाट बनाए भइसक्यो।
धौलागिरी, अपी, माछापुच्छ्रे, गणेश हिमाल, मनास्लु, जुगल, ऊ त्यो चाहिँ सगरमाथा हो है।
हिमाली रेन्ज चाहिँ मिठो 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 छ। फोटो सेसन पनि चलिरह यहाँ फेरि।
जुगल
अफिस चाहिँ यता होइन कि उता कहाँ हो कहाँ हो के मिलेन, अहिले मिस्टेक भएछ भनेर भने फेरि
यता राज दाईको फेरि लुक्स, फिल्म डिरेक्टरवाला लुक्स छ।
है, हल्का मिस्टेक भएछ। माछापुच्छ्रे, फिस्टेल, अन्नपूर्ण, गणेश हिमाल, मनास्लु, त्यो चाहिँ सगरमाथा ट्याक्क है।
यस्तो मिठो हिमाली रेन्ज देखिया छ।
त्यहाँ चाहिँ अलिक कम रहेछ हिउँ होइन?
फोटो नै हान्नु
तर एकचोटि पानी पऱ्यो भने दाइ त्यो पुरै सेतो हो क्या, त्यो संसारै सेतो हो।
यसै पोस्ट ठिक छ नि।
कस्तो मारे भुँडी च्याप बनाउनु पऱ्यो।
फोटो सेसन चलिरहेको फेरि यता। कुन फोन हो?
अल्ट्रा
मेसेन्जरमा फोटो छ, भिडियो छ, मेरोमा हालिदिनु है।
ओहो अल्ट्रा फोन।
च्याल्लो
के गर्ने रे भन्नु त
के गर्ने रे फेरि भन्दा?